लेखक टीबी सुब्बाद्वारा लगभग 19 वर्ष लगाएर लेखिएको "विश्वमा मानव सभ्यता जातीय बृहत इतिहास, संस्कृति र परम्परा" नामक पुस्तक आज गान्तोकको मनन भवनमा एक कार्यक्रमबीच मुख्यमन्त्रीको बाहुलीबाट विमोचन भएको छ। उक्त पुस्तक विमोचन कार्यक्रममा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले मुख्य अतिथिको रूपमा उपस्थित भएका थिए भने मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण कुमारी राई, विधायक थिन्ले छिरिङ भोटिया, विधायक दिले काजी बर्फुङपा अनि विधायक कला राई विशिष्ट अतिथिको रूपमा उपस्थित भएकी थिइन्। उक्त टीबी सुब्बाद्वारा लिखित पुस्तक लगभग 2300 पेजमा लेखिएको छ र त्यो पुस्तकमा विश्वका विभिन्न जातिको संस्कृति र परम्परामाथि लेखिएको छ। आजको पुस्तक अनावरण कार्यक्रममा पुस्तक लोकार्पण समारोह समितिद्वारा मुख्यमन्त्रीलाई ताम्रपत्र अनि स्मृति चिन्ह प्रदान गरेर सम्मान पनि जनाइएको थियो। त्यसैगरी आयोजक समितिले 29 जात गोष्ठीका अध्यक्षहरूलाई पनि अभिनन्दन पत्र प्रदान गरेर सम्मान जनाएको थियो। लेखक टीबी सुब्बाद्वारा लिखित पुस्तकको 3000वटा पुस्तकका पिसहरू सिक्किम सरकारले किनेर विभिन्न पुस्तकालय अनि अनुसन्धान केन्द्रमा वितरण गरिदिने अनि लेखक टीबी चन्द्र सुब्बालाई 10 लाख रुपियाँको सहयोग राशि प्रदान गर्ने भएको छ। आजको पुस्तक विमोचन कार्यक्रममा उपस्थित भई मुख्यमन्त्रीले लेखक टीबी चन्द्र सुब्बालाई बधाई अनि शुभकामना पनि व्यक्त गरेका थिए। उनले आफ्नो सम्बोधनमा भने कि सिक्किममा यदि कोही लेखकहरू आर्थिक कमजोरीको कारण आफ्ना कृतिहरू छपाउन सकिरहेका छैनन् भने त्यस्ता लेखकहरूलाई मद्दत पुर्याउन सिक्किम सरकार हरदम तयार रहेको पनि बताएका छन्। त्यसैगरी उनले भने, यत्रो बृहत पुस्तक लेखिएको छ, तर लेखिएको पुस्तकलाई पाठकले पढेनन् भने पुस्तकको महत्त्व हुँदैन। त्यसैले मुख्यमन्त्रीले सम्पूर्ण पाठकवर्गलाई उक्त टीबी चन्द्र सुब्बाद्वारा लिखित पुस्तकलाई पढिदिने आह्वान पनि गरेका छन्।
मलाई अत्यन्त खुसी लागेको छ है, एउटा विश्व मानव जगतमा मैले केही उपहार दिन सकेँ, यसमा म अत्यन्त खुसी छु। यसमा विशेष गरिकन यो ब्रह्माण्डको है उत्पत्ति छ र पृथ्वीको सृष्टि कुरा छ, मानव कसरी उत्पत्ति भयो भन्ने कुराहरू छ र मानवलाई उत्पत्तिको नजरले हेर्दाखेरि कुन कुन ठाउँमा यसलाई उत्खनन गरेर हाम्रा अति है आदरणीय विगतका त्यस्ता महारथीहरूले उत्खनन गरेर यसको पत्ता लगाए र ती हाम्रा व्यक्तिहरूका नाममा त्यहाँ समावेश गरेको छ। अनि मानव जाति कसरी उत्पत्ति भयो, यो कुरो पनि त्यहाँनिर समावेश छ। मैले 2005देखि थालेको है, 2005को मई महिनादेखि थालेको र यसमा अनुसन्धान है गर्दै जाँदाखेरि, अध्ययन मनन चिन्तन गर्दै जाँदाखेरि विभिन्न ठाउँमा घुम्दा विभिन्न व्यक्तित्व हैहरूलाई भेटघाट गर्दाखेरि त्यति मात्र नभएर पुस्तकको अध्ययन अध्यापनलाई मात्र नभएर है जति पनि अब ऐतिहासिक धरोहरलाई त्यसले पनि देखेर अनि हेरेर बुझेर त्यति मात्र पनि नभएर गाउँ बस्तीका बुढापाकालाई पनि सोधेर है बुझेर यसमा कुराहरू समावेश गर्नु पाउँदाखेरि मलाई धेरै अनुभव बटुल्न पर्यो। रिसर्च चाहिँ मोटामोटी मलाई यस्तो भयो, अनुसन्धान गर्यो, गरेपछि यता मैले अब आफ्नो डायरीमा त्यसलाई फेरि लेखिहाल्यो र खोज्दै लेख्दै खोज्दै लेख्दै गर्दाखेरि चाहिँ मैले अब मोटामोटी 17 वर्षमा चाहिँ अनुसन्धान सकेँ। त्यसपछि 18, 19 र 2 वर्षभित्रमा यसको माने रूप तयार पार्नु पर्यो। रूपहरू सबै तयार पारेर त्यसपछि मात्र टङ्कन सुरु भएको यो। धेरै कुरो है अब कठिनाइ कुराहरू छ है यो भनेर साध्य छैन, किनभने अब यसमा तन, मन र धन तिनैवटा कुरोको आवश्यकता पर्छ। साथै समय पनि निकाल्न सक्नु पर्यो र आफ्नो घर परिवार पनि हेर्नु पर्यो। यी सबैलाई मध्यनजर राखेर जति पनि उब्रेका र बचेका समयहरूलाई र परिवारलाई दिनुपर्ने समय पनि त्यहाँ अलिकति खर्च गरेर र धन सम्पत्ति पनि यता जीवन यापन गर्नको निम्ति जुटेका कुरालाई पनि केही मात्रा फेरि यता अनुसन्धानमा लगाएर खर्च गर्नु पर्दाखेरि एक प्रकारको त्यसमा तितोपन पनि छ। तितोलाई नै फेरि तितोपनबाटै नै फेरि एउटा मिठास पनि मैले अनुभव गरेको छु। अब सिक्किमको अब अलिक विगत इतिहास 333 वर्ष है छोङ्गेलले राज गरेको। 333 वर्षपछि सिक्किममा काजी सरकार आयो। त्यसपछि 14.5 वर्ष जति है भण्डारी सरकार आयो। अनि 25 वर्षको लामो सरकार, त्यो सबैलाई थाहै छ। त्यसपछि यता आएको अहिले र 6 वर्षको है हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय अति आदरणीय प्रेमसिंह तामाङज्यूको नेतृत्वमा अहिले 6 वर्ष चलिरहेको छ। तर अब विगतका जति पनि अब हाम्रा तत्कालीन सिक्किम सरकारहरूलाई हेरेर ल्याउँदा र वर्तमान सिक्किम सरकार हेरेर ल्याउँदा चाहिँ आकाश पातालको फरक छ।
आदरणीय, अति आदरणीय प्रेमसिंह तामाङ गोलेज्यू यस्तो व्यक्ति हुनुहुन्छ, जो व्यक्ति चाहिँ सायदै सिक्किममा पहिलो मुख्यमन्त्री हो र भविष्यमा पनि अब उहाँ जस्तो है मुख्यमन्त्री चाहिँ सिक्किमले पाउने छैन र उहाँ जस्तो अति महान र बहुमूल्य उहाँको एउटा विचारधारा भएको व्यक्ति सिक्किममा कम्ती छ र भविष्यमा पनि उहाँ जस्तो मुख्यमन्त्री सिक्किमले पाउने छैन जस्तो मलाई लाग्छ। यो पुस्तक चाहिँ अब यस्तो हो, अब मार्केटमा त्यति साधारण हिसाबले आउन सक्दैन, किनभने यसमा अब धेरै यसको मोल रहेकोले गर्दा पनि यो किताबलाई हामीले मार्केटमा ल्याउनु धेरै गाह्रो पर्छ, किनभने यो किताबको दाम अति नै, दाम पनि बेसी छ। यसको दाम सायदै यस्तो किताब हो जुन चाहिँ नेपाली भाषामा लिखित पुस्तकहरूमध्ये यो किताब सबैभन्दा ठुलो पुस्तक पनि हो। अनि यो पुस्तक पनि सबैभन्दा दाम बेसी भएको पुस्तक पनि यही नै हो जस्तो लाग्छ मलाई। यसको मूल्य अहिले मैले राखेको भारतीय रुपियाँ 17,000 छ र नेपाली 27,500 हुन्छ र युएस डलर 204 रुपियाँ यसको मोल रहेको छ।
सर, तमाम तपाईँले लेख्नुभएको एउटा बृहत पुस्तक पढ्न चाहने पाठकवृन्दलाई के सन्देश दिन चाहनुहुन्छ?
अब यसमा चाहिँ जति पनि अब रहेका हाम्रा है भारतीय समाज, जति पनि अब सङ्घ गोष्ठीहरू, जातीय गोष्ठीहरू छन्, उनीहरूको निम्ति यो किताब उहाँले लिनै पर्ने अनिवार्य ठहर्दछ, किनभने सबैलाई यो किताब अति नै रोचक त छँदैछ, अति नै काम लाग्ने, त्यति मात्र नभएर रेफरेन्सको निम्ति पनि सबै विद्यार्थीहरूलाई, शोधार्थीहरूलाई यो पुस्तक चाहिने जरुरी हुँदछ। किनभने आफ्नो कुनै पनि जातिको इतिहास, पहिचान, उनीहरूको पूर्वजहरू, उनीहरूको पुर्खाहरू, त्यति मात्र नभएर उनीहरूको भाषा, शैली, खानपान, संस्कार, परम्पराहरू, बिहा बटुल, जन्म संस्कार सबैलाई लिएर गरिएको यो गहिरो अध्ययन, चिन्तन, मननको कारणले गर्दा पनि यो पुस्तक सबैलाई नै अनिवार्य ठहर्दछ है। यस्तो पुस्तकहरू सायदै कठिन हुन्छ है। अब फेरि पनि अब नेपाली विश्वमा चाहिँ सायदै निकै मुस्किल पर्छ होला व्यक्तिगत रूपमा।